15औं नगरसभाको विषय सूची प्रस्तुत गर्न सचिवलाई समय दिन्छु।
सभाध्यक्षको निर्देशन तथा गाउँ, नगर, जिल्ला तथा जिल्ला सभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 7 अनुसार सभाको कार्यसूची र समय तालिका प्रस्तुत गर्न चाहन्छु। विदुर नगरपालिका 15औं नगरसभाको कार्यसूची तथा समय तालिका। बैठक सङ्ख्या 15औं, अध्यक्षता सभाध्यक्ष श्री राजन श्रेष्ठज्यू। मिति 2081 आषाढ 7 गते शुक्रबार, समय बिहान 10:30 बजे। बैठक स्थान जिल्ला समन्वय समितिको सभा हल विदुर। क्रम सङ्ख्या 1, बैठक बस्ने समय बिहान 11 बजे। कार्यसूची आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम प्रस्तुतकर्ता सभाध्यक्ष श्री राजन श्रेष्ठज्यू। क्रम सङ्ख्या 2, बैठक बस्ने समय बिहान 12:15 बजे। कार्यसूची आर्थिक वर्ष 81-82 को बजेट तथा कार्यक्रम, आर्थिक विधेयक र विनियोजन विधेयक प्रस्तुतकर्ता उपप्रमुख श्री प्रभा बोगटीज्यू। क्रम सङ्ख्या 3, बैठक बस्ने समय 5 मिनेट। प्रस्तुत विषयमाथि छलफलको लागि नाम टिपोट गर्ने। क्रम सङ्ख्या 4, 12:45 बजे सभा सदस्यहरूलाई बोल्ने समय प्रदान 2 मिनेट, सभाध्यक्ष श्री राजन श्रेष्ठज्यू। क्रम सङ्ख्या 5, 1 बजे 15 दिनपछि भित्र अर्को बैठकको सूचनाको जानकारी गर्ने गरी हाललाई सभा स्थगन, सभाध्यक्ष श्री राजन श्रेष्ठज्यू। धन्यवाद।
अब म आर्थिक वर्ष 2081/82 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दछु। यस गरिमामय नगरसभामा उपस्थित उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू, नगरसभा सदस्यज्यूहरू, कर्मचारी मित्रहरू, उपस्थित सञ्चारकर्मीहरू एवं सरकारवाला निकाय तथा अन्य उपस्थित आमन्त्रित सम्पूर्ण महानुभावहरू, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था एवं लोकतन्त्रको आधारभूत मूल्य मान्यताको माध्यमबाट दिगो विकास, सुशासन, समृद्धि र स्वच्छ वातावरण अनुकूल नगर स्थापनार्थ विभिन्न विषयसँग सम्बन्धित सरोकारवाला तथा नगरवासीको अमूल्य सुझावहरूलाई समेटेर तयार पारिएको यस विदुर नगरपालिकाको आर्थिक वर्ष 2081/82 को वार्षिक नीति तथा कार्यक्रम यस गरिमामय नगरसभामा प्रस्तुत गर्न पाउँदा म अत्यन्त हर्षित भएको छु। राष्ट्रिय एकता, भौगोलिक अखण्डता, राष्ट्रहित, लोकतन्त्र र अग्रगामी परिवर्तनका लागि नेपाली नागरिकले पटक पटक गर्दै आएका ऐतिहासिक आन्दोलन, सशस्त्र सङ्घर्ष, त्याग र बलिदानमा नेतृत्वदायी भूमिका निर्वाह गर्ने अग्रज एवं शहीदहरूप्रति तथा बेपत्ता र पीडित नागरिकहरूप्रति उच्च सम्मान प्रकट गर्न चाहन्छु। यस नीति तथा कार्यक्रम तर्जुमा गर्दा नेपाल सरकारले अन्तर्राष्ट्रिय रूपमा गरेको प्रतिबद्धता, दिगो विकास लक्ष्य, नेपालको संविधान, संविधानको निर्देशक सिद्धान्त एवं नीतिहरू, नेपाल सरकारको आवधिक योजना, क्षेत्रगत नीतिहरू, वार्षिक बजेट, प्रदेश स्तरीय नीति एवं कानुन, नागरिकका मौलिक हक, हामीले जनतामाझ गरेका प्रतिबद्धता एवं चुनावी घोषणापत्र, नागरिकका अपेक्षा एवं मागहरूलाई आधार लिइएको छ। स्थानीय सरकार सञ्चालन ऐन, अन्तर सरकारी वित्त व्यवस्थापन ऐन, नेपाल सरकार र प्रदेश सरकारबाट प्राप्त हुने सशर्त समानीकरण, समपूरक एवं विशेष अनुदान, राजस्व बाँडफाँड र यस नगरपालिकाको आन्तरिक आय समेतलाई मध्यनजर गर्दै यो नीति तथा कार्यक्रम तयार गरिएको छ। आदरणीय नगरसभाका सदस्यज्यूहरू, अब म यस नगरपालिकामा विगतमा भएका प्रमुख उपलब्धि संक्षिप्त रूपमा यस गरिमामय नगरसभा अधिवेशन समक्ष प्रस्तुत गर्न गइरहेको छु।
यहाँहरूलाई त्यो प्रतिवेदन दिइसकेको अवस्था छ, यहाँहरूले हेर्नुहोला, अध्ययन गर्नुहोला, हैन। र अब म यस आर्थिक वर्षको क्षेत्रगत नीति तथा कार्यक्रम प्रस्तुत गर्न चाहन्छु। सुशासन र संस्थागत विकासतर्फ क संस्थागत विकास, सेवा प्रवाह, सूचना प्रविधि र सुशासन सम्बन्धी नीति। 1. नगरको कार्य सम्पादन गुणस्तरको सम्बन्धमा सुझाव तथा जनगुनासो सुन्न र समाधान गर्नको लागि हेलो मेयर कार्यक्रम र उपमेयरसँग युवा संवाद कार्यक्रम सञ्चालन गरिनेछ। 2. भ्रष्टाचार शून्य सहनशीलता विकास, पारदर्शिता, सुनिश्चितता र प्रभावकारी जवाफदेहिता विकास गर्नको लागि गुनासो व्यवस्थापन वस्तुनिष्ठ संयन्त्र तयार गरिनेछ। सार्वजनिक सुनवाई, सामाजिक परीक्षण, सेवाग्राही सन्तुष्टि सर्वेक्षण लगायतका जवाफदेहिता प्रवर्धन गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। 3. विदुर नगरपालिकामा कार्यरत कर्मचारीहरूको सरुवा मापदण्ड तयार गरी सोको आधारमा सबै भौगोलिक र जनसाङ्ख्यिक क्षेत्रको अनुभव हुने गरी व्यवस्थित गरिनेछ। आगामी वर्ष सार्वजनिक जग्गा संरक्षण र सम्वर्धन गर्न यथार्थ विवरण सहितको प्रोफाइल तयार गरिनेछ। नगरबाट प्रवाह हुने सार्वजनिक सेवालाई सहज, सरल र पारदर्शी बनाउन विभिन्न सरकारी निकाय तथा संचार क्षेत्रका छाता संगठनहरूसँग सहकार्य र समन्वय गरिनेछ। नगरबाट सार्वजनिक बिदाको दिन समेत आवश्यक सेवा जस्तै राजस्व, सरसफाई, सडक मर्मत र विपद व्यवस्थापन लगायतका कार्य प्रदान गर्ने व्यवस्था मिलाइनेछ। नगरपालिकाका प्रशासनिक, प्राविधिक, स्वास्थ्य, शिक्षा, नगर प्रहरी, सरसफाई कर्मी लगायतका विभिन्न सेवामा कार्यरत कर्मचारीहरूको वृद्धि विकास मार्फत मनोबल बढाई नगरपालिकाको सेवा प्रवाहलाई प्रभावकारी बनाइनेछ। वृद्धि विकासको लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। विद्युतीय सुशासनको अवधारणामा नगर कार्यपालिकाको कार्यालय र वडा कार्यालयमा रहेका पुराना अभिलेख तथा दस्तावेजहरूलाई विद्युतीय अभिलेखमा रूपान्तरण गरी पालिकाका कार्यहरू पेपरलेस बनाउँदै लगिनेछ। नगर प्रमुख र प्रमुख प्रशासकीय अधिकृत तथा प्रमुख प्रशासकीय अधिकृत र शाखा प्रमुखहरूबीच कार्य सम्पादन सम्झौता गरी परिणाममुखी नतिजा हासिल गर्न तथा नतिजाको आधारमा कर्मचारीहरूको कार्य सम्पादन मूल्याङ्कन सहित दण्ड र पुरस्कारको पद्धति अवलम्बन गरिनेछ। सूचनाको हक सम्बन्धी ऐनमा व्यवस्था भए बमोजिम नगरपालिकाबाट भएका सम्पूर्ण गतिविधिहरूलाई त्रैमासिक रूपमा स्थानीय एफएम, पत्र पत्रिका तथा सामाजिक सञ्जाल मार्फत प्रचार प्रसार गरी नगरवासीलाई सुसूचित गरिने कार्यलाई निरन्तरता दिइनेछ। नगरपालिकाको सेवा प्रवाहको गुणस्तरलाई थप प्रभावकारी बनाउन सो बारेमा समीक्षा गर्न शाखा प्रमुख तथा वडा सचिवहरूको मासिक प्रगति समीक्षा बैठक सञ्चालन गरिनेछ। यसै आवभित्र नगरपालिका भवन निर्माण सम्पन्न भई आफ्नै भवनमा कार्यालय सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। साथै विषयगत शाखाहरूको सुदृढीकरण गरी कार्य सम्पादनलाई प्रभावकारी बनाइनेछ। सरकारी तथा गैर सरकारी क्षेत्रबाट सञ्चालन गरिने योजना तथा आयोजनाहरूको अनुगमन मूल्याङ्कन पद्धतिलाई व्यवस्थित र वस्तुपरक बनाइने नीति लिइनेछ। नगरपालिका र मातहत कार्यरत सबै कर्मचारी र नगरपालिकामा नेपाल सरकारले लागू गरेको स्वास्थ्य बीमा कार्यक्रममा सहभागी हुन चाहेमा लाग्ने खर्चको 50% रकम नगरपालिकाले बेहोर्ने व्यवस्था मिलाइनेछ। राजस्व नीतितर्फ नागरिकलाई नगरको बासिन्दा हुँ र मेरो योगदानले नगरको समृद्धि र विकासलाई सहयोग पुर्याउँछ भन्ने सोचको विकास गर्न राजस्व सम्बन्धी सूचना र जानकारीमूलक सन्देश सघन रूपमा प्रवाह गरिनेछ। राजस्वको दायरामा ल्याउन चेतनामूलक कार्य करदाता शिक्षालाई प्रभावकारी रूपमा सञ्चालन गर्नुको साथै अधिकार क्षेत्रलाई विस्तार गरिनेछ। विज्ञापन करलाई बजारको सुन्दरता र सूचनामूलक सन्देशमा केन्द्रित गर्दै विज्ञापन गर्न सकिने क्षेत्र, स्थान, प्रकृति, प्रविधि र साइजका आधारमा वैज्ञानिक दर निर्धारण गरी लागू गरिनेछ। करदातालाई कर दाखिलाका लागि प्रोत्साहित गर्न आगामी आर्थिक वर्षको पौष मसान्तभित्र कर चुक्ता गर्न करदातालाई सम्पत्ति कर, भूमि कर तथा व्यावसायिक करमा 10% छुट दिइनेछ।
सम्पत्ति कर, बाहर कर र व्यवसाय करको दायरा बढाउन कर छुट सहुलियतको पनि व्यवस्था गरिनेछ। कृषि प्रयोजनमा रहेको जग्गा र 5 रोपनीभन्दा बढी बाँझो जग्गा भाडामा लिई कृषि व्यवसाय गर्ने कृषकहरूलाई व्यवसाय करमा 50% छुट सहुलियतको व्यवस्था गरिनेछ। दैवी विपदमा परेका परिवारले मापदण्ड बमोजिम घर निर्माण गर्दा 1000 वर्ग फिटसम्म निशुल्क नक्सा पास गर्ने व्यवस्था गरिनेछ। करदाताहरूलाई कर प्रणालीमा स्वैच्छिक रूपमा सहभागी गराउँदै समग्र राजस्व प्रशासनलाई करदाता मैत्री बनाइनेछ। कर तथा गैर कर राजस्व अनुगमन कार्यालय कडाइका साथ लागू गर्न विशेष अनुगमन टोली गठन गरी परिचालन गरिनेछ। साथै विगत लामो समयदेखि कर बक्यौता हुने करदाताहरूको अभिलेख सार्वजनिक गरिनेछ। करको दरभन्दा दायरा बढाउने नीतिलाई अख्तियार गर्दै नगरभित्रका सम्भावित करयोग्य थप वस्तु एवं सेवा पहिचान गरी आन्तरिक स्रोत वृद्धि गर्ने कार्यमा जोड दिइनेछ। नगरपालिकाभित्र उच्चतम तथा समयमा कर तिर्ने करदातालाई सम्मान गरिनेछ। साथै नगरपालिका क्षेत्रका उत्कृष्ट उद्यमीलाई पुरस्कृत गरिनेछ। सेवा शुल्क निर्धारण गर्दा सामाजिक न्यायको आधारमा उपेक्षित वर्गका लागि सहुलियत हुने गरी सेवा शुल्क निर्धारण गरिनेछ। उद्योग वाणिज्य सङ्घ, चेम्बर अफ कमर्स लगायत सरकारवालाको सहकार्यमा व्यापार प्रवर्धन गर्ने नीति लिइनेछ। बजार क्षेत्रमा राखिएको विभिन्न विज्ञापनको होर्डिङ बोर्डहरूसँग सम्बन्धित विज्ञापनदाताहरूलाई करको दायरामा ल्याइनेछ। बजेट अनुमान र खर्चलाई थप यथार्थपरक बनाइनेछ। फजुल र अनुत्पादक खर्चमा कटौती गरी चालु खर्चमा मितव्ययिता कायम गरिनेछ। आन्तरिक लेखा परीक्षणलाई थप प्रभावकारी तुल्याउँदै अन्तिम लेखा परीक्षणबाट दिइएका सुझावहरू कार्यान्वयन गरिनेछ। घर नक्सा पास, सहरी विकास तथा नापी सम्बन्धीतर्फ नगर यातायात गुरु योजना MTMP पूर्ण रूपमा लागू गरी भवन निर्माण आचार संहिताको प्रभावकारी कार्यान्वयन गर्दै नगरपालिका क्षेत्रभित्र घर निर्माण पूर्व अनिवार्य नक्सा पास गर्नुपर्ने कानुनी व्यवस्थालाई विभिन्न सञ्चार माध्यम मार्फत प्रचार प्रसार गरी घरको नक्सा पास अनिवार्य गराउने नीति कडाइका साथ लागू गरिनेछ। साथै नक्सा पास स्वीकृत नलिई निर्माण भएका घर टहरा निर्माण गर्ने व्यक्ति वा संस्थालाई पहिचान गरी कालो सूचीमा राखी नगरपालिका मार्फत प्रदान गरिने सबै प्रकारका सेवा सुविधा रोका गरिने नीति लागू गरिनेछ। भू उपयोग नीतिलाई सो सम्बन्धी कार्यविधि निर्माण गरी चीन सरकार र युएन हेबिट्याटको सहयोगमा तयार गरिएको एकीकृत विकास गुरु योजना IDP मा व्यवस्था भए अनुसार आवास क्षेत्र, कृषि क्षेत्र र अन्य क्षेत्र गरी जग्गाको वर्गीकरण अनुसार तोकिएको मापदण्ड र प्रक्रिया पूरा गरी भूमिको व्यवस्थित रूपमा प्रयोग गरिनेछ। नगरपालिकाभित्र प्रयोगविहीन रहेका आफ्नै वा सार्वजनिक एवं निजी जग्गाहरूलाई नगरपालिकाले भाडा मार्फत स्वामित्व लिई आफैले वा अन्य इच्छुक व्यक्ति तथा संस्थालाई उचित प्रयोगमा ल्याउन निश्चित मापदण्ड र समय अवधि तोकी प्रयोगमा ल्याउने सम्बन्धी कार्यविधि पारित गरी सो बमोजिम कार्यान्वयन गर्ने गरी प्रयोगविहीन जमिनलाई आवश्यकता र औचित्यताको आधारमा उपयोगमा ल्याइनेछ। स्वच्छ सफा हरियाली सहर हाम्रो विदुर हेर्ने सबैको रहर भन्ने नारालाई आत्मसात गर्दै सहरको सौन्दर्य बढाउन घर नक्सा पास सम्बन्धी कार्यको अन्तिममा उपलब्ध हुने घर निर्माण सम्पन्न प्रमाणपत्र प्राप्त गर्नको लागि निवेदन पेश गर्दा प्राविधिक प्रतिवेदन सहित कम्तीमा 2वटा रुख बिरुवा अनिवार्य रोपेको प्रमाण समेत पेश गर्नुपर्ने व्यवस्था अवलम्बन गरी तत्पश्चात मात्र निर्माण सम्पन्नको प्रमाणपत्र जारी गर्ने नीति कडाइका साथ लागू गरिनेछ। आधुनिक सहर निर्माणको लागि सुविधा सम्पन्न व्यवस्थित बसोबास प्रमुख आधार रहेको व्यवहारलाई हृदयङ्गम गरी भविष्यमा सोही बमोजिम हुने गरी आगामी आवमा नगर क्षेत्रभित्रको कम्तीमा एक स्थानमा ल्यान्ड पुलिङको कार्य सहित नमुना बस्तीको विकास गरिनेछ। सडक मापदण्ड, भवन आचार संहिता सहितको नगर विकास गर्नु आजको आवश्यकता भएको हुँदा नगर यातायात गुरु योजना MTMP मा व्यवस्था भए अनुसार मापदण्ड पूरा भएका सम्पूर्ण सडकहरूलाई क्रमिक रूपमा किता काट गरी व्यक्ति वा संस्थाको नामबाट सार्वजनिक सडक बनाउने कार्यको थालनी गरिनेछ। नगर विकास कोषको ऋण सहयोगमा निर्माण गरिएको बिनपा स्थित वडा नम्बर 4 बटार बस पार्कलाई प्रभावकारी सञ्चालन गरी सहरी सौन्दर्यलाई बढाउनको लागि उपयुक्त संयन्त्र, मापदण्ड र कार्यविधि बनाई कडाइका साथ लागू गरिनेछ। सडकमा जथाभावी निर्माण सामग्री राख्ने प्रवृत्तिलाई पूर्ण रूपमा नियन्त्रण गरिनेछ। निर्माण सामग्री सडकमा नराख्ने सुनिश्चितता भएपछि मात्र नक्सा पास गर्ने परिपाटीको विकास गरिनेछ। नगरभित्रका खुल्ला तथा सार्वजनिक स्थानको पहिचान गरी लगत लिइनेछ, साथै त्यस्ता खुला तथा सार्वजनिक स्थलको संरक्षण पनि गरिनेछ। नेपाल विद्युत प्राधिकरण र नेपाल टेलिकम सङ्घको समन्वय र साझेदारीमा सहरमा रहेको अव्यवस्थित विद्युत तथा टेलिफोनका तारहरूलाई व्यवस्थित गर्ने कार्यलाई निरन्तरता दिइनेछ। बजार क्षेत्रहरूमा नेपाल विद्युत प्राधिकरण सङ्घको साझेदारीमा स्मार्ट सिटी लाइट जडान गरिनेछ। पूर्वाधार विकासको मेरुदण्डको रूपमा रहेको सडक मापदण्डलाई व्यवस्थित गर्न जारी गरिएको एमटीएमपी अनुसारको मापदण्ड लागू गरेका सडकहरूमा विस्तार कार्य गर्दा सोही बमोजिम दायाँ बायाँ बराबर हुने गरी विस्तार कार्य अगाडि बढाइनेछ। एमटीएमपीको मापदण्ड पुरा नभएका वा पुरा नगर्ने सडक योजनाहरू आगामी आवमा कार्यान्वयनमा ल्याइने छैन। नगरपालिकाले सुरु गरेको विद्युतीय नक्सा पास प्रक्रियालाई पुनः डिजिटाइजेसन गरिनेछ भने पुराना नक्सा पास सम्बन्धी कागजातहरूको पनि डिजिटाइजेसन गर्ने कार्यलाई निरन्तरता दिइनेछ। पूर्वाधार विकासतर्फ नगरपालिका स्तरीय यातायात गुरु योजना रणनीति तयार गरी सोही अनुसार सडक यातायातसँग सम्बन्धित कार्यहरू सञ्चालनमा ल्याइनेछ। नगरपालिका भित्रका मुख्य सडकहरूमा कालोपत्रे तथा स्तर उन्नति गर्ने कार्यलाई तीव्रताका साथ अगाडि बढाइनेछ। विद्यालय, सामुदायिक भवन र सरकारी भवन निर्माण गर्दा निर्माण हुने संरचनाहरू अपाङ्ग मैत्री, बाल मैत्री, लैङ्गिक मैत्री र वातावरण मैत्री बनाउने नीति अवलम्बन गरिनेछ। नगर क्षेत्रभित्र अव्यवस्थित रूपमा सञ्चालन भएका वर्कसप व्यवस्थित गरी सहरी सुन्दरता कायम गर्न अध्ययन समिति बनाइनेछ। सडक सुरक्षाको लागि ट्राफिक सङ्केत, रेलिङ, पेटी सुधार, क्याट I reflector र मिटर राख्ने कार्य प्राथमिकताका साथ अगाडि बढाइनेछ। नगरभित्र आवश्यक स्थानमा सार्वजनिक शौचालय निर्माण कार्यलाई निरन्तरता दिँदै यस आर्थिक वर्षमा एउटा वडामा शौचालय निर्माण गरिनेछ। निर्माण सामग्री परीक्षण तथा निर्माण कार्यको गुणस्तर परीक्षण कार्यलाई सहज, छिटो, छरितो, विश्वसनीय बनाउन नगरपालिकामा रहेको निर्माण सामग्री परीक्षण प्रयोगशालाका निम्ति आवश्यक जनशक्ति र उपकरणको प्रबन्ध मिलाइनेछ। सडकमा अनुचित ढङ्गबाट राखिएका निर्माण सामग्रीका कारण आवागमनमा अवरोध गर्ने र दुर्घटना हुने नगरपालिकाबाट निर्माण भएका सडक फुटपाथ बिग्रने भएको हुँदा त्यस्तो गर्ने व्यक्ति तथा निर्माण व्यवसायीलाई कारवाहीको दायरामा ल्याइनेछ। जरिवाना र मर्मत खर्च यकिन गरी सम्बन्धित पक्षबाट असुल उपकर गर्ने नीति कडाइका साथ कार्यान्वयनमा ल्याइनेछ। उपभोक्ता समिति मार्फत हुने निर्माण कार्यहरूमा 10 लाखभन्दा बढी लागत अनुमानका योजनाहरूमा एक वर्ष त्रुटि सच्याउने अवधि कायम गरी 5% धरती राख्ने व्यवस्था गरिनेछ। कालोपत्रे गरिएका सडकमा फुटपाथ निर्माण तथा सौन्दर्यता कायम गर्न हरियाली प्रवर्धन गरिनेछ। नगरपालिकाभित्र नाली सरसफाईको निमित्त 3 महिना वर्षाको समय को लागि आवश्यक जनशक्तिद्वारा सम्पूर्ण वडाहरूको सडक सरसफाई कार्य गरिनेछ। सडक जन्य जोखिम न्यूनीकरण र सुन्दर सहर निर्माण गर्ने उद्देश्यले विगतदेखि सञ्चालनमा रहेको नगर प्रमुख उज्यालो कार्यक्रम अन्तर्गत अझै सडक बत्तीको माग भइरहेकोले यस कार्यलाई आगामी आर्थिक वर्षमा नेपाल विद्युत प्राधिकरण सङ्घको लागत साझेदारीमा निरन्तरता दिइनेछ। नगर क्षेत्रभित्रका सडक, चोक तथा सार्वजनिक स्थलमा उज्यालो नगर कार्यक्रम अन्तर्गत सडक बत्ती जडान र जैविक बत्तीको नियमित सञ्चालनको सुनिश्चितता गरिनेछ। विदुर नगरपालिका क्षेत्रभित्रका नदी घाटको संरक्षण सम्वर्धन कार्यक्रम सञ्चालन गरिनेछ। ग्रामीण परिवेशमा रहेको पाटी चौतारालाई संरक्षण गरिनुका साथै विभिन्न स्थानमा पाटी चौतारा बनाइनेछ। नगरमा आफ्ना स्रोत र साधनले यसै वर्ष सम्पन्न गर्न नसकिने योजनाहरूलाई परियोजना बैङ्कको रूपमा सङ्ग्रहित गरी पूर्वाधारका अत्यावश्यक योजना आयोजनाहरूको डिपिआर सम्पन्न गरी प्रदेश सरकार, सङ्घीय सरकार तथा अन्य दातृ निकायसँग समन्वय गरी योजना काम क्रमशः गर्दै जाने नीतिलाई अघि बढाइनेछ।
नगरपालिकाभित्र निर्माण गरिएका संरचनाहरू स्वयं नगरवासीको आफ्नै सम्पत्ति भएको महसुस गराउन साना प्रकृतिका योजनाहरूलाई जनसहभागितामा निर्माण सम्पन्न गर्ने र आगामी दिनमा यस्ता योजनाको मर्मत सम्भार सहितको संरक्षण कार्य समेत हुने गरी निर्माण कार्यलाई उपभोक्ता समिति मार्फत अगाडि बढाइनेछ। नगरपालिकाभित्रका सडकहरूलाई कालोपत्रे गर्नुभन्दा अगाडि आवश्यक पर्ने ढल तथा नाली लगायतका पूर्वाधारहरूको निर्माण कार्य सम्पन्न गरे पश्चात मात्रै सडक कालोपत्रे गर्ने नीतिलाई निरन्तरता दिइनेछ। खानेपानी, ढल निकास, बिजुली, टेलिफोन लगायतका संरचनाहरू निर्माण वा मर्मत कार्य गर्दा कालोपत्रे गरिएका सडकलाई हुन जाने क्षतिको नगरपालिकाको प्राविधिक शाखाको प्रतिवेदन अनुसार सम्बन्धित निकायद्वारा क्षतिपूर्तिको व्यवस्थापनको सुनिश्चितता पश्चात मात्र उल्लेखित कार्यहरू सञ्चालन गर्न सहमति प्रदान गर्ने कार्यलाई आगामी आबमा समेत निरन्तरता दिइनेछ। नगरपालिकाभित्रका रहेका सडकहरूको लगत कट्टा गर्न यस वर्ष वडा नम्बर 1 र वडा नम्बर 5 मा सुरुवात गरिनेछ। विदुर नगरपालिका वडा नम्बर 4 सिमचौर स्थित बधशालालाई स्तरोन्नति गरी यसै वर्षदेखि सञ्चालनमा ल्याइनेछ। नगरभित्रका रहेका सम्पूर्ण पार्क तथा व्यायामशालाहरूमा पार्क हेरालु कार्यलाई निरन्तरता दिइनेछ। नगरभित्रका सम्पूर्ण घाटहरूमा तथा बत्ती जडान नभएका मन्दिरहरूमा सौर्य बत्ती जडान गरिनेछ। कृषि पशु तथा सिँचाइ विकास सम्बन्धी नीतितर्फ एक वडा एक पशुपन्छी तथा बाली उत्पादन पकेट कार्यक्रम सञ्चालन गरी कृषि तथा पशुपन्छीजन्य उत्पादनलाई विशिष्टीकरण गर्न अध्ययन गरी क्रमशः कार्यान्वयन गरिनेछ। कृषिमा आत्मनिर्भर बनाउन उत्पादनमा वृद्धि गर्नु अपरिहार्य रहेकोले नगरभित्रका सम्भावित कृषियोग्य क्षेत्रहरू बाँझो राख्न नपाउने गरी बाँझो जग्गाको लगत लिइनेछ र त्यस्ता जग्गामा सामूहिक खेती गर्न प्रोत्साहन स्वरूप आवश्यक बिउ बिजन, मेसिन उपकरण लगायतका कृषि सामग्री हस्तान्तरण गरी कृषकलाई प्रोत्साहन गर्ने कार्यमा निरन्तरता प्रदान गरिनेछ। दुध उत्पादक कृषकहरूलाई प्रोत्साहन गर्न नगरपालिकामा सूचीकृत सहकारी वा सङ्कलन केन्द्रमा दैनिक कम्तीमा 5 लिटर उत्पादन गरी बिक्री गर्ने किसानहरूलाई आफ्नो उत्पादन बिक्री गरेको विवरणको आधारमा प्रोत्साहन स्वरूप सामग्री वितरण गर्ने नीति लिइनेछ। बाँसको टनेल स्थापित गरी फलामे टनेल मार्फत व्यावसायिक बेमौसमी तरकारी खेतीमा प्रोत्साहन गर्न निर्धारित साइजमा फलामे टनेल निर्माण गर्ने कृषकलाई 50% अनुदान दिइनेछ। विदुर नगरपालिका समेतको थप अनुदान व्यवस्था गर्दै कार्यान्वयन गरिएको पशु बिमा कार्यक्रमलाई प्राथमिकता दिई आगामी दिनमा निरन्तरता दिइनेछ। साथै पशु स्वास्थ्य संरक्षण तथा रोग निरोधात्मक कार्यक्रम मार्फत निशुल्क सेवा दिने व्यवस्थालाई निरन्तरता प्रदान गरिनेछ। कृषि उत्पादनमा गरिएको लगानीलाई क्षतिको कारण हुन सक्ने जोखिम न्यूनीकरण गर्न दैवी प्रकोप एवं किरा फट्याङ्ग्रा लगायत अन्य रोगहरूबाट नष्ट हुन सक्ने अन्नबाली, तरकारी बाली वा फलफुल बालीको समेत अनुदानमा व्यावसायिक कृषकहरूलाई कृषि बालीमा बिमाको व्यवस्था अनिवार्य गराउने नीति अवलम्बन गरिनेछ। नगरभित्रकै स्रोतको पहिचान गरी घरेलु उत्पादनको रूपमा उत्पादित वस्तुहरूको बजारीकरण एवं प्रवर्धनको लागि वडा नम्बर 4 बटार बस पार्कमा निर्माण गरिएको कोसेली घरलाई पूर्णता प्रदान गर्दै यसै आबबाट सञ्चालनमा ल्याई स्थानीय आय आर्जनलाई टेवा पुर्याउने कार्यको थालनी गरिनेछ। युवा लक्षित सिप विकास तालिम सञ्चालन गरी नगरभित्र स्थापना र सञ्चालन भएका उद्योगहरूको नियमित अनुगमन समेत गर्दै आवश्यक उद्योगीहरूलाई प्रविधि हस्तान्तरण एवं रुग्ण उद्योगीहरूलाई पुनर्ताजगी कार्यक्रम समेत सञ्चालनमा ल्याइनेछ। कृषिमा आत्मनिर्भर हुन अधिक भन्दा अधिक जमिनहरूलाई कृषि उपज उत्पादन योग्य बनाई उत्पादन वृद्धि गर्न अपरिहार्य रहेको महसुस गरी कृषिमा आधुनिकीकरण र प्रविधिमा यान्त्रिकरण भन्ने मूल नाराका साथ 50% अनुदानमा कृषकहरूलाई कृषि यन्त्र दिने कार्यलाई आगामी दिनहरूमा समेत निरन्तरता प्रदान गरिनेछ। आर्थिक अवस्था कमजोर भएका, रोजगारी नभएका दलित, गरिब तथा विपन्न परिवारको आय आर्जन वृद्धि गरी जीवनस्तर सहज र गुणस्तरीय बनाउन निर्वाहमुखी कृषि तथा पशु पंक्षी पालन सञ्चालन गरिनेछ। सोको लागि वडा नम्बर 7 साहु गाउँमा प्याज पकेट क्षेत्र साथै वडा नम्बर 13 मा पशु पंक्षी पालनमा साझेदारी कार्यक्रम सञ्चालनको बिउ पुँजीको रूपमा आवश्यक सामग्री प्रदान गरिनेछ। कृषक दर्ता तथा सूचीकरण गरी किसान परिचय पत्र वितरण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। कृषकको खेतबारीमै माटोको अवस्था र बिरुवाको समस्या परीक्षण, पहिचान र व्यवस्थापन गर्न ठाउँ ठाउँमा घुम्ती कृषि शिविर सञ्चालन गरिनेछ।
फलफुल रोप्न छैन टेन्सन, कृषकको लागि राम्रो पेन्सन भन्ने नारालाई आत्मसात गर्दै यस नगरमा सम्भावना बोकेका फलफुल खेतीलाई प्रवर्धन र व्यावसायीकरण गरिनेछ। कृषकहरूको खेतबारीमा माटो सुधार र किराको व्यवस्थापनको लागि माटो परीक्षण र बाली संरक्षण ल्याब सञ्चालनमा ल्याइनेछ। बढ्दो प्लास्टिक जन्य फुलको प्रयोगलाई निरुत्साहित गर्दै नगरभित्र फुल उत्पादन गरी बजारको मागलाई पूरा गर्न पुष्प खेती प्रवर्धन गरिनेछ। बढ्दै गइरहेको बादलको समस्याले बाँझो हुँदै गइरहेको जमिनको अवस्थालाई मध्यनजर गर्दै उच्च मूल्यका मसला बाली, अदुवा र बेसारलाई पकेट खेतीको रूपमा विस्तार गरिनेछ। नगरपालिका भित्रका विभिन्न सुक्खा क्षेत्रहरूमा आवश्यक साना तथा मझौला सिँचाइका योजनाहरू सञ्चालन गरी क्रमिक रूपमा कृषि उत्पादनलाई वृद्धि गर्ने कार्य निरन्तर गरिनेछ। स्थलहरूमा फलफुलको बिरुवा रोप्ने नीति अवलम्बन गरिनेछ। उद्योग सहकारी सम्बन्धी नीतितर्फ सहकारी संस्थाहरूलाई व्यावसायिक कृषि, पर्यटन, उत्पादन क्षेत्रमा आफ्नो पुँजी तथा लगानी परिचालन गर्न सहजीकरण गरिनेछ। सहकारीको अनुगमन र नियमनलाई सूचना व्यवस्थापन प्रणालीमा आधारित बनाइनेछ। व्यावसायिक उत्पादन, उद्यमशीलता विकास र परियोजना विकास क्षेत्रमा सहकारी सङ्घ संस्थाको लगानी केन्द्रित गरिनेछ। उद्यमशीलताको प्रोत्साहन स्वरूप उद्यमी पुरस्कारको नीति लिइनेछ। नगरमा उद्योग व्यवसाय सहायता र सहजीकरण डेस्कको व्यवस्था गरिनेछ। नगरपालिकाको लागि आवश्यक सामग्री खरिद गर्दा स्थानीय स्तरमा उत्पादन वस्तुलाई प्राथमिकता दिइनेछ। खाद्य वस्तुको गुणस्तर मापदण्ड तर्जुमा गर्दै स्वस्थ वस्तु उपयोग सुनिश्चितताका लागि सम्बन्धित निकायको समन्वय र सहकार्यमा बजार अनुगमन गर्दै लगिनेछ। सम्भावित वडाहरूमा सालको पातको टपरी बनाउने उद्योगलाई सहयोगमा निरन्तरता दिइनेछ। उद्योग विकास शाखाबाट यस नगरपालिकाले 20 लाखसम्म पुँजी लगानी भएका लघु घरेलु उद्योग र 5 लाखसम्म पुँजी लगानी भएका वाणिज्यतर्फका फर्म दर्तालाई निरन्तरता दिइनेछ। परम्परागत रूपमा सञ्चालन गरिरहेको आरनलाई थप सुधार गरी व्यवसायीकरण गरिनेछ। बिनपा वडा नम्बर 4 मा रहेको कोसेली घरलाई सञ्चालनमा ल्याइनेछ। विपद व्यवस्थापनतर्फ जिल्लाकै विपद प्रकोप उद्धार केन्द्रको रूपमा रहेको यस नगरपालिकाको विद्यमान बारुण यन्त्र सेवालाई अझ प्रभावकारी र व्यवस्थित गरी यस जिल्ला र छिमेकी जिल्लामा समेत आपतकालीन सुरक्षा संवेदनशीलतालाई विशेष ध्यान पुर्याई बारुण यन्त्र सेवा र आपतकालीन कार्य सञ्चालन केन्द्रको सेवा प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। विपद जोखिम न्यूनीकरणका लागि पूर्व सूचना प्रणालीलाई प्रभावकारी बनाइनेछ। नगरपालिकाको विपद जोखिम नक्साङ्कन बमोजिम पहिचान भएका विपद जोखिम क्षेत्रलाई संरक्षण गर्ने नीति लिइनेछ। प्राकृतिक विपद र महामारीजन्य रोगहरूबाट हुन सक्ने जोखिम न्यूनीकरण गर्नको लागि आवश्यक पूर्व तयारी गरिनेछ। साथै त्यस्ता विपदबाट तत्काल राहत पुनरुत्थानका लागि विपद व्यवस्थापन कोष खडा गरिनेछ। विपदबाट प्रभावित भई घरबार विहीन भएका व्यक्ति तथा परिवारहरूलाई वैकल्पिक व्यवस्था नभएसम्मको लागि नगरपालिकाबाट सम्भव भएसम्म सार्वजनिक स्थानमा राख्ने, यदि सार्वजनिक स्थानमा व्यवस्थापन हुन नसक्ने भएमा बढीमा 15 दिनको लागि पुग्ने न्यूनतम खाना र बास, न्यूनतम घर भाडाको व्यवस्थापन नगरपालिकाबाट गरिनेछ। विपद उत्थानशील विकासको अवधारणा अनुरूप विकास निर्माण तथा योजना कार्यान्वयन गर्ने नीति अवलम्बन गरिनेछ। वातावरण स्वच्छता कायम गर्न सडक किनार, विद्यालय, औद्योगिक करिडोर र नदी तटीय क्षेत्रमा हरियाली कार्यक्रम सञ्चालन गरिनेछ। भू संरक्षण एवं पहिरो नियन्त्रणको लागि वृक्षारोपण कार्यक्रम एवं रोकथामका विधि अवलम्बन गर्ने नीति लिइनेछ। विपदबाट हुन सक्ने क्षतिको तत्काल उद्धार, राहत र पुनर्स्थापनाका लागि आवश्यक जनशक्ति, सामग्री र स्रोतको व्यवस्थापन गरिनेछ। उच्च जोखिममा रहेका क्षेत्र लक्षित समुदायमा आधारित विपद जोखिम व्यवस्थापन कार्यक्रम सञ्चालन गरी समुदायको विपद उत्थानशीलता अभिवृद्धि गरिनेछ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यमा निजी क्षेत्रको संलग्नता तथा सङ्घीय, प्रदेश र गैर सरकारी सङ्घ संस्थासँग सहयोग सहकार्य गर्ने नीति अवलम्बन गरिनेछ। बाढी पहिरो लगायतका प्राकृतिक प्रकोपबाट जोखिममा रहेका बस्ती, घर वा संरचनाको पहिचान गरी त्यस्ता बस्ती, घर वा संरचनालाई सुरक्षित ठाउँमा स्थानान्तरण गरिने कार्यलाई प्राथमिकता दिइनेछ। विपदबाट हुन सक्ने क्षतिलाई न्यूनीकरण गर्न नगरपालिकाको विपद प्रोफाइल तयार गरिनेछ।
नगरपालिकाभित्र रहेका सम्पूर्ण सार्वजनिक जग्गाको पहिचान गरी त्यसभित्र रहेका घर टहरा हटाई सार्वजनिक जग्गाको संरक्षण कडाइका साथ गरिनेछ। शिक्षा सम्बन्धी नीतितर्फ नगरपालिका क्षेत्रभित्र एवं विद्यालय हाताभित्र छुवाछुत, बाल श्रम र लैङ्गिक हिंसा एवं दुर्व्यवहार विरुद्ध शून्य सहनशीलताको नीति अवलम्बन गरिनेछ। यस्ता घटनाको रोकथाम र नियन्त्रणको लागि विद्यालयहरूमा नगरपालिकाको मनोसामाजिक विमर्शकर्ताहरूबाट परामर्श सेवाको व्यवस्था गरिनेछ। शिक्षकलाई माग र आवश्यकताका आधारमा तालिमका अवसरहरू प्रदान गरिनेछ। हरित विद्यालय कार्यक्रमलाई अगाडि बढाइनेछ। अभिभावकको घर दैलोमा शिक्षक अभियान सञ्चालन गरिनेछ। यसको लागि एक शैक्षिक सत्रमा एकपटक अनिवार्य रूपमा अभिभावकको घर दैलोमा शिक्षक पुग्नै पर्ने अवस्था सुनिश्चित गरिनेछ। प्रारम्भिक बाल विकास कक्षा तथा बाल स्याहार केन्द्रहरूमा बालबालिकाको लागि आवश्यक खेल सामग्री व्यवस्थापन गरी बाल विकास केन्द्रका सहजकर्ताहरूको क्षमता विकासको लागि तालिम सञ्चालन गरिनेछ। जनप्रतिनिधिलाई विद्यार्थीसँग जोड्दै विद्यार्थीका भावना, विचार, अपेक्षा र आवश्यकता बुझ्न र उनीहरूलाई प्रेरणा र हौसला प्रदान गर्न माध्यमिक तहका विद्यार्थीसँग नगर प्रमुख तथा उपप्रमुखको प्रत्यक्ष उपस्थितिमा अन्तर्क्रिया गर्ने गरी विद्यार्थीसँग मेयर कार्यक्रम सञ्चालन गरिनेछ। स्वस्थ जीवनका लागि सबै विद्यालयमा योग तथा प्राकृतिक चिकित्सा पद्धतिलाई शिक्षाको अभिन्न अङ्गका रूपमा अवलम्बन गर्न शिक्षामा योग टाढा राखौँ रोग भन्ने नाराका साथ सामाजिक सङ्घ संस्थासँगको समन्वयमा विद्यालयहरूमा योग तथा प्राकृतिक चिकित्सा प्रशिक्षणको व्यवस्था मिलाइनेछ। प्रधानाध्यापकसँग गरिएको कार्य सम्पादन करारको अवधि उपलब्धि मूल्याङ्कन गरिनेछ। विद्यालय व्यवस्थापन समितिसँग विद्यालय विकासका लागि गर्नुपर्ने विविध विषयमा विचार विमर्श एवं सशक्तिकरण कार्यशाला गरिनेछ। सामुदायिक तथा संस्थागत विद्यालयहरूको नियमित अनुगमन तथा नियमन गरिनेछ। संस्थागत विद्यालयको वर्गीकरण गरी विद्यालयले उठाउने शुल्कलाई पारदर्शी र वस्तुनिष्ठ गराइनेछ। सेनेटरी प्याड तथा दिवा खाजाको उचित प्रबन्ध मिलाइनेछ। सबै विद्यालयहरूमा नागरिक बडापत्र राख्ने व्यवस्थालाई अनिवार्य गरिनेछ। विद्यालयहरूमा शैक्षिक वातावरण सुधारका लागि नागरिकको सुझाव र प्रतिक्रिया लिने पद्धतिको विकास गरिनेछ। भिन्न क्षमता भएका बालबालिकाहरूको शैक्षिक विकासका लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। उत्कृष्ट विद्यालय र विद्यार्थीलाई पुरस्कृत गर्ने नीति लिइनेछ। नगरपालिकाभित्रका सामुदायिक विद्यालयका शिक्षक, शिक्षिका, कर्मचारीहरूका बालबालिका साथै नगरपालिकाका अन्तर्गतका सम्पूर्ण कर्मचारीका बालबालिका अनिवार्य रूपमा सामुदायिक विद्यालयमा अध्यापन गराउनु पर्ने नीति अवलम्बन गरिनेछ। सङ्घीय सरकारको नीति तथा मापदण्ड र नगरबाट स्वीकृत कार्यविधिका आधारमा दरबन्दी मिलानको कार्यलाई निरन्तरता दिइनेछ। विद्यमान शिक्षा ऐन, नियम तथा नीति अनुसार संस्थागत विद्यालयले दिने छात्रवृत्तिलाई कडाइका साथ लागू गरिनेछ। एसईई दिएर बसेका विद्यार्थीहरूलाई आधारभूत कम्प्युटर तालिम उपलब्ध गराइनेछ। कमजोर सिकाइ उपलब्धि भएका कक्षा 8 र 10 का विषयहरूमा अतिरिक्त कक्षा सञ्चालनका लागि विद्यालयहरूलाई अनुदान उपलब्ध गराइनेछ। नगरपालिकाभित्रका विद्यालयका कक्षा 5 र 8 को परीक्षा नगर स्तरीय ढाँचामा सञ्चालन गरिनेछ। विदुर 5 स्थित श्री शहीद जगत प्रकाश जमशाह संस्कृत माविलाई सञ्चालन अनुदान सहयोगलाई निरन्तरता दिइनेछ। विदुर नगरपालिकामा रहेको सामुदायिक विद्यालयमा अध्ययनरत सम्पूर्ण छात्र छात्राहरूको दुर्घटना बिमाको नीतिलाई निरन्तरता दिइनेछ। विद्यालयमा गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि अनुभवी र विज्ञ शिक्षकहरूको रोस्टर तयार गरी शिक्षकलाई कार्यस्थलमा नै पेसागत सहयोग उपलब्ध गराइनेछ। विद्यालयहरूमा शैक्षिक वातावरण सुधारका लागि शैक्षिक क्यालेन्डर प्रकाशन गरी सामुदायिक विद्यालयहरूमा अनिवार्य लागू गरिनेछ। खेलकुदतर्फ समुदाय स्तरदेखि नै खेल र खेल संस्कृतिको विकास र प्रवर्धन गर्न मेयर कप क्रिकेट प्रतियोगिता लगायत विभिन्न किसिमका नगर स्तरीय खेलकुद प्रतियोगिता सञ्चालन गरिनेछ। एक वडा एक खेल मैदान, एक वडा एक व्यायामशाला तथा योग साधना केन्द्र निर्माण गरिनेछ। युवाहरूलाई विभिन्न खेलकुदमा आकर्षण गर्न नगर क्षेत्रभित्र बसोबास गर्ने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा विशेष योगदान पुर्याउने खेलाडी तथा खेल क्षेत्रका व्यक्तिलाई सम्मान र पुरस्कृत गरिनेछ। युवा क्लब तथा वडा स्तरीय बाल क्लबहरूलाई व्यवस्थित रूपमा सञ्चालन गरिनेछ। बालबालिकामा रहेको अन्तर्निहित प्रतिभा र क्षमताको प्रस्फुटन गर्न नगरवासी बीच सम्बन्ध विकास र व्यक्तित्व विकासका निम्ति नगर स्तरीय साहित्यिक एवं सांस्कृतिक कार्यक्रम, हाजिरी जवाब, वक्तृत्व कला लगायतका कार्यक्रम सञ्चालन गरिनेछ। विदुर नगरपालिका वडा नम्बर 4 आदर्श बहुमुखी क्याम्पस बटारको खेल मैदान अझ व्यवस्थित बनाइनेछ।
युवाहरूलाई कुलत तथा दुर्व्यसनबाट बचाउन सचेतनामूलक, रोकथाममूलक तथा उपचारात्मक कार्यक्रमहरू सञ्चालन गरिनेछ। यसका लागि गैर सरकारी सङ्घ संस्थाहरूसँग सहकार्य गरिनेछ। नगरपालिका क्षेत्रभित्र खेलकुदको समग्र विकासका लागि सरकारवाला सङ्घ संस्थाहरूसँग समन्वय र सहकार्यलाई निरन्तरता दिइनेछ। नगरपालिकाभित्रका खेलकुद शिक्षकलाई खेल सम्बन्धी आधारभूत तालिम सञ्चालन गरिनेछ। विदुर नगरपालिका वडा नम्बर 5 मारिटामा नगर स्तरीय क्रिकेट रङ्गशाला निर्माण गरिनेछ। एक पालिका एक खेल मैदानलाई निरन्तरता दिइनेछ। संस्कृति पर्यटन प्रवर्धन सम्बन्धी नीति। पर्यटनलाई आर्थिक विकासको स्रोतको रूपमा विकास गर्न पर्यटकीय स्थल निर्माण र पर्यटन पथमार्गको निर्माण गरी नगरपालिकालाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने नीति लिइनेछ। नेपाल तिब्बत सन्धि स्थल निर्माण गरिनुको साथै बाङ्गैदेखि नुवाकोटसम्म पदमार्ग निर्माण कार्य गरिनेछ। सांस्कृतिक विविधता र भौगोलिक सुन्दरताले आन्तरिक तथा बाह्य पर्यटकको गन्तव्य स्थलको सम्भावना भएका स्थानमा पर्यटकीय स्थलको निर्माण गरिनेछ। नगरपालिका क्षेत्रभित्र रहेको ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक सम्पदालाई संरक्षण गर्दै पर्यटकीय क्षेत्रको रूपमा विकास गरिनेछ। पर्यटकीय गन्तव्यको प्रचार प्रसार गर्नको लागि नगरपालिकाको पर्यटकीय वृत्तचित्र निर्माण गरी सञ्चार माध्यमबाट प्रचार प्रसार गरिनेछ। विदुर नगरपालिकालाई छुट्टै पहिचान दिलाउन सफल भई विभिन्न धार्मिक, ऐतिहासिक एवं पर्यटकीय स्थलहरूमा प्रसिद्धि कमाएका सिन्धुली जात्रा, रोपाई महोत्सव, गोरु जुदाई, घाटु जात्रा, लाखे नाच लगायतका परम्परा र संस्कृतिलाई संरक्षण, सम्वर्धन, प्रवर्धन तथा प्रचार प्रसार गर्ने नीतिलाई निरन्तरता गरिएको छ। साथै जिउँदो देवीको रूपमा पुजिँदै आएको कुमारीको जीविकोपार्जन, शिक्षा दीक्षामा सहजीकरणको लागि मासिक रु 11,000 उपलब्ध गराइनेछ। नेपाल चीन ऐतिहासिक सन्धि स्मारक स्तम्भ निर्माण, देवीघाट नुवाकोट नेपाल एकीकरण सर्किट, वनदेवी मन्दिर, कालिका मालिका बाघ, भैरव मन्दिर, भैरवकोट, जाल्पादेवी मन्दिर, राम मन्दिर, पाञ्चायन मन्दिर, उत्तरगया धाम, ढिकी जातो चुली जस्ता ऐतिहासिक एवं पर्यटकीय स्थलहरूको प्रवर्धनको लागि सङ्घ तथा प्रदेश सरकारसँगको समन्वयमा विशेष प्राथमिकतामा राखी कार्यान्वयनमा जोड दिनेछ। सीतापोखरी, गुरुङ गाउँ, रातमाटे, गेर्खु खोला, नयाँ गाउँ, बितलब, दुधेलामा, कालिका, सिमाले, बेत्रावती हुँदै भृकुटी पदमार्गको निर्माण गरिनेछ। राष्ट्रिय एकीकरण दिवस, सिन्धुली जात्रा लगायतका स्थानीय पहिचान झल्काउने दिवस, पर्व मेलाहरूका लागि प्रदेश सरकारको स्वीकृतिमा सार्वजनिक बिदा दिने नीतिको नियमितताको लागि पहल गरिनेछ। विदुर नगरपालिका र नेपाल विद्युत प्राधिकरणको संयुक्त साझेदारीमा वडा नम्बर 9 मा रहेको डिसिल ट्याङ्की क्षेत्रमा जलविहार, बोटिङ र त्रिशुली नदीमा राफ्टिङ व्यवसाय सञ्चालनको सम्भाव्यता अध्ययन गरी सञ्चालनमा ल्याइनेछ। आन्तरिक एवं बाह्य पर्यटक सहितको रमणीय स्थलको रूपमा विकास गरिनेछ। नगरपालिका क्षेत्रभित्रका धार्मिक सम्पदाहरूमा लाग्ने मेला तथा जात्राहरूको धार्मिक पात्रो तयार गरिनेछ। विदुर 5 स्थित देवीघाटमा रहेको ऐतिहासिक पृथ्वीनारायण शाह स्मारकलाई हरित नगरको रूपमा विस्तार गर्ने नीतिलाई निरन्तरता दिइनेछ। विदुर नगरपालिकाभित्र रहेको धार्मिक, ऐतिहासिक तथा पुरातात्विक सम्पदाहरूको खोज तथा अनुसन्धान गरी विदुर आवाज प्रकाशन गरिनेछ। महिला, बालबालिका, युवा, ज्येष्ठ नागरिक, अपाङ्गता तथा सामाजिक सुरक्षा सम्बन्धीतर्फ देवीघाट स्थित ज्येष्ठ नागरिक संरक्षण तथा अध्ययन प्रतिष्ठानको सेवा र रेखदेखका लागि अत्यावश्यक सेवा प्रवाहको लागि आवश्यक जनशक्तिको व्यवस्थापनको लागि यस नगरपालिकाबाट प्रदान गरिँदै आएको अनुदान वृद्धिलाई नीतिगत व्यवस्था गरी प्रत्येक वर्ष रु 5 लाख सञ्चालन अनुदानको व्यवस्था गर्दै ज्येष्ठ नागरिकहरूप्रतिको सम्मान प्रकट गर्ने नीतिलाई अङ्गीकार गरिनेछ। अभिभावक गुमाई संरक्षकत्व समेत अभाव भएका नगरभित्रका असहाय, अपाङ्ग, टुहुरा, मानसिक सन्तुलन गुमाएका, सुस्त मनस्थिति भएका बालबालिकाहरूका लालन पालन, पोषण र शिक्षा दीक्षा एवं जीवनयापनका लागि आधारभूत आवश्यकताको परिपूर्तिमा सहयोग गर्ने नीतिलाई निरन्तरता दिइनेछ। घरेलु हिंसा पीडित महिलाहरूको संरक्षण, सहयोग र जीवनयापनका लागि विशेष महत्त्व दिई त्यस्ता पीडित महिलाहरूका लागि निःशुल्क कानुनी सहयोग तथा आपतकालीन सेवालाई दिइएको सहयोगलाई अझ बढोत्तरी गर्दै असुरक्षित तवरले जीवनयापन गर्नुपर्ने महिला तथा बालबालिकाको लागि न्याय सम्पादन सहितको स्थायी व्यवस्थापन नौन्जेलको लागि नगरपालिकाद्वारा सञ्चालित सेफ हाउसलाई सञ्चालन गरी थप व्यवस्थित र प्रभावकारी बनाइनेछ। मानसिक सन्तुलन गुमाएका नगरवासीहरूलाई सुधार गृहमा राखी उपचार गर्न आवश्यक औषधि लगायतका खर्च व्यवस्थापनको लागि प्रति व्यक्ति 5,000 का दरले प्रदान गरिँदै आएको नीतिलाई यस वर्ष समेत निरन्तरता प्रदान गरिनेछ।
सङ्घीय सरकारको बहुक्षेत्रीय पोषण कार्यक्रमलाई प्रभावकारी कार्यान्वयन गर्न गर्भवती महिलाहरूको पहिचान गरी आवश्यक स्वास्थ्य परीक्षण गर्ने तथा 3 महिनासम्मको सुत्केरी महिलाहरूलाई पोषणयुक्त खाद्य सामग्री वितरण कार्यलाई निरन्तरता दिइनेछ। लागु औषध दुर्व्यसनी न्यूनीकरण गर्न नेपाल प्रहरी तथा सामाजिक सङ्घ संस्थासँग समन्वय गरी चेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिकमा भएको ज्ञान, सिप र योग्यता हस्तान्तरण गर्न प्रत्येक वडामा ज्येष्ठ नागरिक मिलन चौतारी निर्माण कार्यलाई निरन्तरता दिइनुका साथै ज्येष्ठ नागरिकलाई भजन कीर्तनको निमित्त आवश्यक सामग्री वितरण गरिनेछ। युवाहरूलाई 12 कक्षा पश्चात उच्च शिक्षा अध्ययनका लागि करियर काउन्सिलिङ तथा लोकसेवा आयोगको तयारी कक्षा सञ्चालन गरिनेछ। महिलाहरूलाई आत्मनिर्भर बनाउनको निमित्त महिला समूहहरूलाई सिपमूलक कार्यक्रम तथा प्रविधि हस्तान्तरण कार्यक्रम सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिकहरूको सामाजिक सुरक्षा भत्ता वितरण तथा नवीकरण बायोमेट्रिक स्क्यानर मेसिनबाट सहजीकरण गरी प्रविधि मैत्री बनाइनेछ। वडा समिति, महिला समूह समिति, टोल विकास संस्थाहरूलाई सक्रिय बनाई घरेलु हिंसा तथा लैङ्गिक हिंसा न्यूनीकरणको लागि परिचालन गरिनेछ। ज्येष्ठ नागरिकको अनुभव समुदायमा हस्तान्तरणका लागि अन्तर्पुस्ता सञ्चार कार्यक्रमको लागि प्रयास गरिनेछ। साथै आवश्यकता र सम्भाव्यता हेरी वडामा ज्येष्ठ नागरिकको लागि ज्येष्ठ नागरिक चौतारी निर्माण गरी ज्येष्ठ नागरिकहरू भेला हुने थलोको रूपमा स्थापित गर्न आवश्यक बजेटको व्यवस्था गरिनेछ। द्वन्द्व प्रभावित परिवारलाई आय आर्जन वृद्धि विकासको कार्यक्रमलाई निरन्तरता दिइनेछ। स्वास्थ्य सम्बन्धी नीतितर्फ यस नगरपालिकाभित्र यस वर्षमा कम्तीमा 650 विपन्न घर परिवारको निशुल्क स्वास्थ्य बिमाको थालनी गरिनेछ। स्वास्थ्य सेवालाई सहज र सरलीकृत रूपमा नगरवासीको घर दैलोमै प्रदान गर्ने अभिप्रायले सबै वडाहरूमा निर्माण सम्पन्न भइसकेका स्वास्थ्य चौकी तथा नगर स्वास्थ्य क्लिनिक तथा गाउँघर क्लिनिकहरूबाट प्रदान गरिने सेवालाई प्रभावकारी रूपमा सञ्चालन गर्न आवश्यक जनशक्ति र औषधि उपकरणको कमी हुन नदिई पूर्ण रूपमा सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। साथै नवजात शिशु, आमा र बालबालिकाको पोषण, प्रजनन स्वास्थ्य, सर्ने तथा नसर्ने रोगको रोकथाम, महामारी नियन्त्रणका लागि सचेतनामूलक कार्यक्रम समुदाय स्तरमा सञ्चालन गरिनेछ। आर्थिक अवस्था कमजोर रहेको वा घरमा आय आर्जन गर्ने व्यक्ति स्वयं नै उपचार गर्न नपरेको विषम परिस्थितिबाट गुज्रिएका विपन्न नागरिक स्वास्थ्य उपचार सहयोगका लागि मुटु रोगको शल्यक्रिया, क्यान्सरको शल्यक्रिया, मृगौला प्रत्यारोपण, डायलिसिस र पक्षघात उपचारको लागि प्रति व्यक्ति एक पटकको लागि रु 10,000 आर्थिक सहयोग नगरपालिकाबाट उपलब्ध गराइनेछ। नेपाल सरकारबाट सहुलियतमा शल्यक्रिया गरी उपचार पश्चातको नियमित औषधि सेवन गरिरहेका विपन्न नागरिकहरूलाई कार्यविधिका आधारमा औषधि सेवनका लागि वार्षिक नगरपालिकाबाट बढीमा रु 10,000 औषधि खर्चको रूपमा उपलब्ध गराउने नीति लिइनेछ। सरकारी तथा गैर सरकारी संस्थाहरूसँग समन्वय, सहकार्य र सहलगानीमा लागु पदार्थ दुर्व्यसनी एवं HIV AIDS, चेलीबेटी बेचबिखन विरुद्ध जनचेतना अभिवृद्धि कार्यक्रमलाई निरन्तरता दिइनेछ। ज्येष्ठ नागरिक सामाजिक सुरक्षा अन्तर्गत समाजका अग्रज, जीवनको भोगाईको उत्तरार्धमा रहनुभएका सम्मानित ज्येष्ठ नागरिकहरू आफ्नो स्वास्थ्य परीक्षणको लागि अस्पतालसम्म जानको लागि हुन सक्ने कठिनाइहरूलाई न्यूनीकरण गर्न नगरपालिकाको आफ्नै जनशक्ति परिचालन गरी 60 वर्षमाथिका ज्येष्ठ नागरिकको प्राथमिक स्वास्थ्य परीक्षण मासिक रूपमा समुदायमै सञ्चालन गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। विशेषज्ञ डाक्टर सहितको घुम्ती स्वास्थ्य शिविर यस वर्षमा कम्तीमा 3 स्थानमा सञ्चालन गरिनेछ। सङ्घ संस्थासँग समन्वय गरी महिलाहरूमा हुने पाठेघर सम्बन्धी समस्याको समयमै पहिचान गरी सो सम्बन्धी उपचार गर्न पाठेघर स्क्रिनिङ क्याम्प लगायत अन्य स्वास्थ्य परीक्षण कार्यक्रम आँखा तथा दाँत समेतलाई विस्तार गरी प्रत्येक वडामा सञ्चालन गरिनेछ। विदुर नगरपालिकाभित्र रहेको प्रदेश स्तरीय त्रिशुली अस्पतालको सेवालाई अझ प्रभावकारी र सेवाग्राही मैत्री बनाउन आवश्यक सहयोग र सहजीकरण गरिनेछ। असुरक्षित सुत्केरी गराउने कार्यलाई शून्यमा ल्याउँदै मातृ तथा शिशु मृत्युदरलाई कम गर्नका लागि नगरपालिका क्षेत्रभित्रका गर्भवती महिलालाई अस्पताल तथा स्वास्थ्य चौकी केन्द्रमा सुत्केरी गराए बापत जन्मेको 90 दिनभित्र जन्मदर्ता प्रमाणपत्रको आधारमा रु 3000 प्रदान गरिँदै आएको व्यवस्थालाई निरन्तरता दिइनेछ। नगरपालिका अन्तर्गत स्वास्थ्य संस्थाहरूमा प्रविधि मैत्री बनाउन कम्प्युटर र प्रिन्टरको व्यवस्था गरिनेछ। मेयरसँग स्वास्थ्य परीक्षण भन्ने हेतुले ज्येष्ठ नागरिकहरूको नसर्ने रोग परीक्षण कार्यक्रम सञ्चालन गरिनेछ।
विदुर नगरपालिकालाई क्षय रोगमुक्त नगरपालिका बनाउनको लागि अब 2080-81बाट सुरु गरिएको अभियानलाई नेपाल सरकारको नीति बमोजिम निरन्तरता दिइनेछ। खानेपानी तथा सरसफाई सम्बन्धी नीतितर्फ यस आर्थिक वर्षमा नगरपालिकाको आवधिक योजना निर्माणसँगै खानेपानी तथा सरसफाई गुरु योजना तयार गरी कार्यान्वयनमा ल्याइनेछ। जैविक विविधताको संरक्षण गर्न र हाल भइरहेको कुवा, हिटी तथा धारा खानेपानीलाई प्रत्येक वडामा कम्तीमा एक एकवटा परम्परागत कुवा ऐतिहासिक निर्माण गर्ने नीति लिइनेछ। फोहोर मैला व्यवस्थापनमा संलग्न औपचारिक वा अनौपचारिक सङ्घ संस्थाका सरसफाई कर्मीहरूको पहिचान गर्दै फोहोर व्यवस्थापनमा सहयोग गरी नगर सफा स्वच्छ राख्न पुर्याएको योगदानको सम्मान गरिनेछ। फोहोरलाई स्रोतमा नै अनिवार्य वर्गीकरण गर्न प्रेरित गरिनेछ। वर्गीकृत नगरी फोहोर उत्सर्जन गर्ने उत्सर्जकहरूलाई दण्ड जरिवाना गर्ने नीति अवलम्बन गरिनेछ। प्लास्टिक झोलाको प्रयोगलाई निरुत्साहन गर्दै विकल्पको खोजी गरिनेछ। सार्वजनिक स्थलहरूको सरसफाइलाई विशेष ध्यान दिइनेछ। विदुर नगरपालिका वडा नम्बर 1, 7, 8, 9 को लागि खानेपानी समस्या समाधानको निमित्त निर्माणाधीन गलिया खोला खानेपानी आयोजनालाई निर्माण कार्यलाई निरन्तरता दिइनेछ। ऐतिहासिक नुवाकोट दरबार खानेपानी विदुर 2, खलाको खोला गिर्गुटार खानेपानी विदुर 10 योजनाको निर्माण कार्यलाई निरन्तरता दिइनेछ। विदुर नगरपालिका वडा नम्बर 3 मा रहेको जोही डाँडा खानेपानी आयोजनालाई निरन्तरता दिइनेछ। विविधतर्फ नगरको सर्वाङ्गीन विकास, सुरक्षा, वातावरण संरक्षण, हरियाली तथा सौन्दर्य प्रवर्धन एवं ऐन नियम कानुनको पालना गर्न गराउन गठित नगर रक्षकको प्रभावकारी परिचालन गरी सुरक्षा प्रणाली र सेवा प्रवाहमा चुस्तता ल्याउन आवश्यकता अनुसार थप स्थायी जनशक्तिको व्यवस्था गर्ने नीतिलाई निरन्तरता दिइनेछ। सुरक्षित आप्रवासन परियोजना सामी अन्तर्गत वैदेशिक रोजगार सम्बन्धी समुदाय स्तरमा सूचना पहुँच अभिवृद्धि गरी जनचेतना बढाउन र अनिच्छित रूपमा हुने ठगी र शोषणमा परेका र पर्न सक्ने श्रम शक्तिलाई न्यायमा पहुँच बढाउन सञ्चालन भइरहेको सुरक्षित वैदेशिक रोजगारीका लागि सुरक्षित आप्रवासन कार्यक्रम सामी र वैदेशिक रोजगारीमा गएकाहरूको परिवारहरूलाई मनोपरामर्श सेवालाई आगामी दिनमा समेत निरन्तरता प्रदान गरिनेछ। स्थानीय न्यायिक समिति र वडा स्तरमा रहेको मेलमिलाप केन्द्रलाई थप सशक्त र प्रभावकारी बनाइनेछ। मेलमिलाप केन्द्र र न्यायिक समितिका पदाधिकारीलाई तालिम र क्षमता विकास गरी न्यायमा पहुँच बढाउँदै सामुदायिक सामाजिक विवाद र द्वन्द्वलाई न्यूनीकरण गर्ने नीतिलाई निरन्तरता दिइनेछ। विकास निर्माण तथा घर निर्माण गर्दा बाटो, ढल तथा खानेपानी पाइप जस्ता संरचना निर्माण गर्दा नगरपालिकाको अनिवार्य स्वीकृति लिनुपर्ने र निर्माण गर्दा क्षति भएमा सम्बन्धित निर्माण गर्ने संस्था, समिति वा व्यक्तिले नै क्षतिपूर्ति तिर्नुपर्ने नीति लिइनेछ। आदरणीय नगरसभाका सदस्यज्यूहरू, अन्तमा नगरको विकास, समृद्धि र सुशासनको अभियानमा प्रत्यक्ष अप्रत्यक्ष रूपले सहयोग पुर्याउनुहुने नगरसभाका सदस्यहरू, नेपाल सरकार, प्रदेश सरकार, राजनीतिक दल, निजी क्षेत्र, प्राध्यापक, बुद्धिजीवी, निजी तथा गैर सरकारी क्षेत्र, नागरिक समाज, सञ्चार माध्यम, पत्रकार जगत, राष्ट्र सेवक कर्मचारी लगायत सम्पूर्ण नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
तथा कार्यक्रम, विषयगत समितिका प्राथमिकता र आवश्यकताहरू, वडा र नगर स्तरका बजेटका आवश्यकता र प्राथमिकताहरू, विज्ञका सुझाव तथा नगरवासीहरूको माग र आवश्यकतालाई ध्यानमा राखी 2081/82 को बजेट कुल 1 अर्ब 11 करोड 53 लाख 56 हजार प्रक्षेपण गर्दै सो प्रस्ताव यस सम्मानित सभामा प्रस्तुत गर्दछु। विदुर नगरपालिकाको यो बजेटले नगरभित्रका सामाजिक, आर्थिक, सांस्कृतिक क्षेत्रको रूपान्तरणमा महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास गरेको छु। परिवर्तन र विकासप्रतिको जनताको असीमित आकांक्षाहरूलाई तीव्र रूपमा सम्बोधन गर्दै जानु हाम्रो बजेटको चुनौती र अवसर रहेको छ। खानेपानी, सिँचाइ, कुलो, शिक्षा, स्वास्थ्य, सडक पूर्वाधार, संस्कृति, सम्पदा र पर्यटन जस्ता अनगिन्ती विषयको सम्बोधन र आकांक्षा प्राथमिकतामा राख्दै बजेट निर्माण गरिनेछ। अब म यस सम्मानित नगरसभामा आर्थिक वर्ष 2081/82 को बजेटको संक्षिप्त विवरण पेश गर्न चाहन्छु।
2081-82 को अनुमानित बजेट प्रक्षेपण म यहाँहरू समक्ष राख्न चाहन्छु। सङ्घीय सरकारको अनुदानतर्फ समानीकरण अनुदान 14 करोड 91 लाख, सशर्त अनुदान 44 करोड 31 लाख 2 हजार, विशेष अनुदान 3 करोड। यसै अन्तर्गत सङ्घीय सरकारको कुल जम्मा अनुदान 62 करोड 64 लाख 12 हजार रहने हुन्छ। प्रदेश सरकारको अनुदान समानीकरण अनुदान 1 करोड 53 लाख 67 हजार, सशर्त अनुदान 2 करोड 42 लाख 77 हजार, समपूरक अनुदान 3 करोड, विशेष अनुदान 70 लाख। यस अन्तर्गत प्रदेश सरकारको कुल जम्मा अनुदान 7 करोड 66 लाख 44 हजार रहेको छ। यस्तै राजस्व बाँडफाँडतर्फ मूल्य अभिवृद्धि कर अन्तर्शुल्क 9 करोड 36 लाख, बाँडफाँडबाट प्राप्त हुने सवारी साधन कर 4 करोड 50 लाख, घर जग्गा रजिस्ट्रेसन दस्तुर मालपोतबाट प्राप्त हुने 7 करोड, बाँडफाँडबाट प्राप्त विद्युत रोयल्टी 3 करोड 64 लाख, बाँडफाँड भई प्राप्त 72-72 को बिक्रीबाट 5 करोड 68 लाख। यस अन्तर्गत राजस्व बाँडफाँडको कुल रकम 30 करोड 18 लाख रहने हुन्छ। यस्तै नगरपालिकाको आन्तरिक स्रोततर्फ आर्थिक वर्ष 81-80-81 को अन्तिम मौजात 3 करोड 70 लाख रहनेछ। सम्पत्ति करतर्फ 1 करोड, भूमि कर मालपोत कर 1 करोड 50 लाख, घर बहाल कर 1 करोड 50 लाख, व्यवसाय कर 1 करोड, बहाल बिटौरी कर 25 लाख, जडीबुटी कवाडी जीवजन्तु वन समूह दर्ता कर 10 लाख, सेवा शुल्क दस्तुर 2 करोड। यस अन्तर्गत नगरपालिकाको आन्तरिक स्रोतको कुल जम्मा अनुदान 11 करोड 5 लाख रहने हुन्छ, जस अनुसार 1 अरब 11 करोड 53 लाख 56 हजार आय यहाँ प्रस्तुत गर्न चाहन्छु। यस्तै खर्च बजेटको विवरणतर्फ यो संक्षिप्तमा रहेको म यहाँहरूलाई पूर्वगत रूपमा जानकारी गराउँदै खर्चतर्फ बजेट प्रस्तुत गर्न चाहन्छु। सङ्घीय सशर्त अनुदान कार्यक्रममा 44 करोड 73 लाख 12 हजार, सङ्घीय विशेष अनुदान 3 करोड, प्रदेश सरकारका सशर्त कार्यक्रमहरूतर्फ प्रदेश सशर्त अनुदान 2 करोड 42 लाख 77 हजार, प्रदेश समपूरक अनुदान 3 करोड, प्रदेश विशेष अनुदान 70 लाख। अब नगरपालिका अन्तर्गतका कार्यक्रमतर्फ नगरपालिका प्रशासनिक खर्च 13 करोड 43 लाख 33 हजार 526, वडा प्रशासनिक खर्चतर्फ 78 लाख, विषयगत शाखातर्फ पशु विकास शाखा कार्यक्रम 32 लाख 80 हजार, सूचना प्रविधि शाखा 33 लाख 73 हजार 957, प्रशासन शाखा कार्यक्रम 9 लाख 50 हजार, महिला विकास शाखा कार्यक्रम 61 लाख 50 हजार, मनोसामाजिक विमर्श शाखा कार्यक्रम 10 लाख 55 हजार, न्यायिक समिति शाखा कार्यक्रम 22 लाख 61 हजार 490, सहकारी शाखा कार्यक्रम 7 लाख, जलस्रोत शाखा कार्यक्रम 1 लाख, उद्योग शाखा कार्यक्रम 38 लाख, वाणिज्य तथा आपूर्ति शाखा कार्यक्रम 6 लाख, वन तथा भूमि शाखा कार्यक्रम 5 लाख, राजस्व शाखा कार्यक्रम 17 लाख 50 हजार, स्वास्थ्य शाखा कार्यक्रम 49 लाख 20 हजार 490, प्रधानमन्त्री रोजगार शाखा कार्यक्रम 20 लाख, पञ्जीकरण शाखा कार्यक्रम 13 लाख 45 हजार 537, नगर प्रहरी शाखा कार्यक्रम 2 लाख, सरसफाई शाखा कार्यक्रम 25 लाख 50 हजार, विपद व्यवस्थापन शाखा कार्यक्रम 76 लाख 50 हजार, शिक्षा युवा खेलकुद शाखा कार्यक्रम 3 करोड 54 लाख 44 हजार, सामी परियोजना शाखा कार्यक्रम 9 लाख 53 हजार, कृषि शाखा कार्यक्रम 48 लाख 50 हजार, प्राविधिक शाखा कार्यक्रम 11 लाख 50 हजार। यस्तै वडा स्तरीय योजनाहरूको लागि 9 करोड 10 लाख, नगर स्तरीय योजनाहरू 9 करोड, नगर स्तरीय विविध योजनाहरू 2 करोड 60 लाख, नगर स्तरीय नीति कार्यक्रम तथा योजनाहरू 1 करोड, नगरपालिकाभित्रका योजनाहरूको डिपिआर निर्माण 75 लाख, प्रदेश समपूरक तथा अन्य योजना म्याचिङको लागि 2 करोड 50 लाख, सडक बत्ती सञ्चालन 20 लाख, आर्थिक वर्ष 80-81 को भुक्तानी बाँकी 6 करोड, हेभी इक्विपमेन्ट सञ्चालन 1 करोड, प्रशासकीय भवन निर्माण 1 करोड 50 लाख, कार्यपालिका सदस्यहरूको योजना 40 लाख गरेर 1 अरब 11 करोड 53 लाख 56 हजारको बजेटको संक्षिप्त स्वरूप यहाँ प्रस्तुत गरिएको छ। अब म हामीलाई विदित नै छ, आजको यस सम्मानित सभा नगरको नीति तथा कार्यक्रममा केन्द्रित रहेको हुँदा बजेटको विवरणात्मक प्रस्तुति अर्को नगरसभामा पेश गर्ने प्रतिबद्धता गर्दछु। यस्तै विदुर नगरपालिकाको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्नुपर्नेको आर्थिक ऐन 2081/82 यस सभामा प्रस्तुत गर्दछु। यस सम्बन्धी सम्पूर्ण विवरण यहाँहरूको हातमा नै उपलब्ध रहेको हुँदा यहाँहरूले अध्ययन गरेर दिनुभएको राय सल्लाह सुझावलाई चाहिँ आर्थिक ऐनमा समेट्ने प्रतिबद्धता गर्दै मैले अहिले यति नै विषयवस्तुहरू राखेँ।
म यस सभाका सदस्य श्री श्रीकृष्ण रिजालज्यूलाई आफ्नो कुरा राख्नको लागि 2 मिनट प्रदान गर्छु समय। धन्यवाद। अब यो सम्मानित सभामा उठेका जिज्ञासाहरूप्रति म आफ्नो धारणा तपाईँहरूले दिनुभएको जुन सुझावहरूलाई पनि ग्रहण गर्छु हैन। यो संशोधन गर्न पनि नीति तथा कार्यक्रममा कतिपय नीतिगत हिसाबले अझै संशोधन, अझै थप व्यवस्थित गर्ने, नगरवासीहरूलाई सुविधा सम्पन्न गराउने, नगरपालिकालाई अझै व्यवस्थित गरेर अगाडि बढ्ने कुरामा एकदमै स्वीकारयोग्य, ग्रहणयोग्य तपाईँहरूको सुझाव छ। म यसलाई ग्रहण गरेर अगाडि बढ्नेछौँ। र हाम्रो मान्य हाम्रो सभाका सदस्य श्रीकृष्ण रिजालज्यूले उठाउनु भएको सन्दर्भ छ जहाँसम्म यो बादल नियन्त्रण यो अहिले हाम्रो नगरपालिकाको मात्रै नभएर यो सम्पूर्ण देशकै एउटा चुनौतीको रूपमा, समस्याको रूपमा रहेको छ। यसलाई हामीले बृहत रूपमा नियन्त्रण गर्नको लागि अहिले चरणबद्ध रूपमा अहिले हामीले अदुवा र बेसारको खेतीलाई प्रवर्धन गर्ने एउटा स्टार्टिङ फेजमा हामी गइरहेका छौँ होइन। बादललाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने एउटा फेज, एउटा शुभारम्भको कार्यक्रम अगाडि बढिरहेका छौँ। यो बेसार र अदुवा चाहिँ बादलले नखाने होइन, यसलाई एउटा स्टार्टिङ फेजमा हामी लगेर यसलाई अभ्यासमा हामीले अगाडि बढाउन सक्यो भने र अन्य कार्यक्रमहरू, अन्य विज्ञहरूको जहाँसम्म छ होइन, विज्ञहरूलाई हामीले हायर गरेर अगाडि बढ्ने कुरा, नियन्त्रण गर्ने कुरा स्वाभाविक छ। यसलाई हामी यसरी अगाडि बढ्नेछौँ भन्ने म यहाँलाई जानकारी गराउन चाहन्छु। र रिफ्रेसमेन्टको लागि अध्ययन अवलोकन भ्रमण आवश्यक छ। यसलाई व्यवस्थित गर्दै अन्तरपालिका भ्रमणलाई अगाडि बढाउँदै हामी जाने यहाँमा कुरा गर्न चाहन्छु। अब यो राजस्व हामीले यो अब 80-81लाई नै राजस्व वर्षको घोषणा गरे पश्चात आन्तरिक राजस्वहरू होइन, व्यवसाय, यो धेरै कुरा धेरैजना हाम्रो विनोदजीहरूले लगायत यो कुरा राख्नुभएको छ। हामीले 80-81मा एकदम हामी केही न केही सफल भएका छौँ आन्तरिक राजस्व उठाउनको लागि। घर व्यवसाय कर हामी घर दैलो अभियान अन्तर्गत पनि गइरहेका छौँ। अब बाल करको जहाँसम्म सन्दर्भ छ, यो आर्थिक वर्षमा चाहिँ बाल करलाई चाहिँ अझै व्यवस्थित बनाउने, धेरैभन्दा धेरै बाल कर अघि हाम्रो लेनिनज्यूले पनि उठाउनु भएको सन्दर्भ छ। यसलाई कसरी व्यवस्थित गरेर घर बाल उठाएर अझै राजस्व वृद्धि गर्ने होइन, चाहिँ नगरपालिकालाई त्यो राजस्व वृद्धि पश्चात हामीले जनतालाई सेवा दिने कुरामा हामी एकदमै चिन्तनशील छौँ। तपाईँ हामी सँगै समन्वय र सहकार्यबाट अगाडि जाने कुरा छ। अब यो भूमिहीन सुकुम्बासीको आयोग गठन भएअनुसार प्रक्रिया अगाडि बढेको जानकारी गराउन चाहन्छु। अझै थप के चाहिँ यसको अगाडि बढेको छ, म शाखासँग कुरा लिएर यसलाई अगाडि बढाउने कुरामा तपाईँहरूमा भन्न चाहन्छु। यो घण्टाघरको निर्माणको कुरा छ, यो ध्यान आकृष्ट भएको छ। अब हामी चाहिँ यसको व्यवस्थापन गर्न अगाडि बढ्ने म जानकारी गराउन चाहन्छु। अब स्वास्थ्य बिमा अहिले हामीले कम्तीमा 50 जना चाहिँ एउटा वडामा 50 जना दलित होइन, त्यसपछि आएर विपन्न, गरिब, असहाय वर्गलाई हामीले एउटा वडामा 50 जना स्वास्थ्य बिमामा संलग्न गराउने यो नीति लिएका छौँ। हामीले रकम पनि विनियोजन गरेको छ, यसको लागि 22.5 लाख रुपियाँ रकम विनियोजन गरेको छ। अब एउटा घर परिवारको 50 जना गर्दाखेरि 5 जना हुन्छ, 250 जना एउटा वडामा एकजना एउटा चाहिँ बिमाले 5 जना आफ्नो फ्यामिलीको कभर गर्ने हुनाले यसलाई हामीले सुरुवात गरेका छौँ। र हाम्रो विद्यार्थीको लागि जुन दुर्घटना बिमा हामीले चाहिँ अघि यो चालु आर्थिक वर्षमा गरेका छौँ। 81-82लाई पनि त्यो व्यवस्था गरेको मैले जानकारी गराउन चाहन्छु। अब त्यही त, अब यसमा चाहिँ विशेष गरी अहिले 72-72 हामी अलिकता यो पुनर्निर्माणहरू लगायत धेरै कुराहरू छ। क्रय शक्ति कम भएको अवस्थामा अहिले 72-72 जहाँसम्म छ बालुवा गिटी ढुङ्गाको सन्दर्भमा छ होइन, यो अहिले बिक्री नभइरहेको अवस्था, कतिपय ठाउँमा अझै नियन्त्रण गर्नुपर्ने अवस्था। त्यस कारण यो चुनौती हामीलाई भएको छ। यो चुनौतीलाई अब अघि कुरा उठाए अनुसार हाम्रो नगर परिषदलाई सकभर हामीले त्यो चाहिँ बालुवा गिटी ढुङ्गा कर सङ्कलन नगराउनको लागि यो पटक चाहिँ हामीले बालुवा गिटी ढुङ्गालाई ब्रेकडाउन गरेर ठाउँ ठाउँको होइन आइई अन्तर्गतको हामीले टेन्डर बोलपत्र आह्वान गरिसकेको अवस्था छ। मलाई जहाँसम्म लाग्छ यो टेन्डर परिसकेपछि यो सबै समस्या समाधान हुनेछ भन्ने लागेको छ। यसले चाहिँ अझै थप हाम्रो राजस्व वृद्धि हुने भन्ने मलाई त्यो हिसाबले हाम्रो राजस्व परामर्श समितिमा बृहत मन्थन गरेर यो अहिले बोलपत्र आह्वान भइसकेको अवस्था पनि छ। भूमिहीनको मैले कुरा त्यो अनुसारले गरिहालेँ। र पार्टी भोगुवाको कुरामा हामीले यहाँ नीति तथा कार्यक्रममा पनि हामीले पुरातात्विक महत्त्वको ऐतिहासिक धार्मिक हरेक हिसाबको हामीले पुरातत्व विभागसँग समन्वय र सहकार्य गरेर लगत लिने कुरा, प्रोफाइल लिने कुरा र उत्खनन गर्ने सम्मको कुराहरूलाई र ऐतिहासिक धार्मिकलाई चरणबद्ध रूपमा संरक्षण, प्रवर्धन, पुनर्निर्माणका कुराहरू समेतलाई अगाडि बढाउने नीति अवलम्बन गरेको कुरा यहाँलाई मैले जानकारी गराउन चाहेँ होइन। अब लगायत अब तालिमहरूका कुराहरू छ, सिपमूलक तालिमहरूलाई हामीले विशेष गरी ध्यान केन्द्रित गरेका छौँ। अब एकदमै उपलब्धिमूलक हामीले लगानी गरिसकेपछि त्यसले उपलब्धि हुने खालको तालिमहरू, सिपमूलक तालिमहरू जुन बजार केन्द्रित गरेर बजारको माग अनुसारको तालिमहरू प्राप्त गरेर उहाँ जीवन आय आर्जनसँग जोडिने, उहाँले कम्तीमा त्यो तालिम लिएपछि जीवनमा आफ्नो जीवनमा उपयोग गरेर आफ्नो जीविकोपार्जन गर्ने सम्म पुग्ने हिसाबको तालिमहरूलाई अझै परिष्कृत गरेर हामीले कृषिका तालिम लगायतका तालिमहरू चाहिँ जीवन उपयोगी तालिमहरू, सिपमूलक तालिमहरू को लागि हामीले बजेट पनि अहिले व्यवस्था गरेको अवस्था छ। अब कोसेली घर बधशालाको त भनिहालेँ, कोसेली घर अहिले हामीले 5 लाख रुपियाँ विनियोजन 81-82मा अहिले 5 लाख रुपियाँ विनियोजन गरेर त्यसलाई सञ्चालन गर्ने अभियानमा छौँ। अब प्रहरीको जहाँसम्म प्रहरी बसेको कुरा छ होइन, त्यहाँ यो सञ्चालनमा नआउँदै गर्दा होइन यो चाहिँ त्यहाँको चोरी चकारी, चोरी निकासी पनि चोरी भउने गरेको, त्यहाँको सामान संरक्षण पनि नभइरहेको अवस्थामा हामीले त्यहाँ चाहिँ एक हिसाबको एउटा सुरक्षाको दृष्टिकोणले पनि राखेका हौँ। अब मलाई लाग्छ यो आर्थिक वर्षमा हामीले त्यो चाहिँ स्थापना गरेर सञ्चालन गरेर हामीले दिएको तालिमहरू, यो मौलिक उत्पादनहरू होइन, लघु उद्यमीहरूलाई दिएको तालिमबाट चाहिँ उत्पादन भएका सामग्रीहरू वितरण गर्ने कोसेली घर मार्फत होइन, हाम्रो मौलिक चाहिँ हिसाबको उत्पादन लगायतका चाहिँ वस्तुहरू त्यहाँ राखेर कोसेलीको रूपमा हामीले बिक्री वितरण गर्ने अवस्थाको सिर्जना गर्छौँ। बच्चालाई चाहिँ हामीले 15 लाख रुपियाँ अहिले विनियोजन गरेर 15 लाखले चाहिँ त्यसलाई स्तर उन्नति गरेर सञ्चालन गर्ने यो जुन हिसाबको वातावरणीय प्रदूषण छ सहरी भूभागहरूमा कतिपय ठाउँहरूमा, त्यसलाई पनि निराकरण गर्ने हिसाबले बच्चाला को लागि 81-82मै हामी सञ्चालन गर्ने प्रतिबद्ध भएर यो चाहिँ बजेट विनियोजन गरेको यहाँहरूलाई मैले जानकारी गराउन चाहन्छु। अब यो चुवारी पब्लिक माविको भौतिक संरचनाको विषय जहाँसम्म छ, हामीले क्रिकेट ग्राउन्डको एउटा अवधारणा पनि ल्याएका छौँ होइन। यसलाई अहिले नगर स्तरीय हिसाबमा प्रदेश र केन्द्रमा समन्वय गर्दा अहिले नआएको अवस्थामा विदुर नगरपालिकाले स्वयं इनिसिएसन लिएर आफ्नै स्रोत साधनले त्यो क्रिकेट ग्राउन्ड हामीले बनाउने सन्दर्भ हामीले जोडेका छौँ। त्यस कारण त्यो सँगै हामीले चुवारी पब्लिक माविको पूर्वाधारलाई पनि यसले मिट गर्ने खालको एउटा रणनीतिक योजना हामीले तयार गरेको मैले जानकारी गराउन चाहेँ होइन। अब चन्द्रज्योति माविको सवाल छ, त्यसलाई हामीले छलफलमै गएर अगाडि बढ्ने म यहाँलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अब हाम्रो खानेपानीको कुरा हाम्रो दिपकजीले उठाउनु भएको छ होइन, मान्य सदस्यज्यूले। जहाँसम्म लाग्छ अहिले गडिया खोला पनि अहिले ऐतिहासिक सफलता हामीले प्राप्त गरेका छौँ 1 7 8 9। यसमा पनि विदुर नगरपालिकाको केही लगानी छैन। यो सङ्घीय होइन विशेष अनुदानको हिसाबले खानेपानीको, जस्तै अब नुवाकोट ऐतिहासिक दर खानेपानी पनि छ, यसमा हामी एकदमै सबैजना सकारात्मक छौँ। सबै खालको खानेपानीहरू सङ्घीय प्रदेशले ठुला ठुला योजनाहरू गरोस् भन्ने नै हो। क्रमागत हिसाबले हामीले सङ्घ र प्रदेशलाई पठाउने नै हो, उहाँबाट आउन्जेल हामी गर्छौँ होइन, अगाडि निरन्तर बढाउँछौँ र नसकेको खण्डमा पक्कै पनि विदुर नगरपालिकाको दायित्व हुन्छ होइन। विदुर नगरवासीलाई पानी खुवाउने हाम्रो दायित्व छ। एक घर एक धारा निर्माण गर्ने हाम्रो जुन दायित्व छ होइन, नगरवासीलाई पानी खुवाउने जुन हाम्रो दायित्व जिम्मेवारी छ, त्यसबाट कहिले पनि हामी पछाडि हट्दैनौँ। क्रमागत रूपले प्रदेश र केन्द्रबाट आउने कुराहरूलाई हामी स्वीकारेर अगाडि बढ्दै जाने हो होइन। हामीले गरिया खोलामा पनि नआयो भने हामी गर्छौँ भन्ने खालको एउटा निर्णय पनि गरेका थियौँ। यो वर्ष पनि 3 करोड परेको छ। यो एकदमै सुखद क्षण हो। 4वटा वडावासीले पानी खाने, त्यसै गरी नुवाकोट दरबार खानेपानी लगायत अहिले 11 नम्बरको हाम्रो गेर्कोमा पनि छापटारमा पनि अहिले हाम्रै विषय के अरे अनुदानमा हामीले कार्यपालिका बैठकमा निर्णय गरेर पठाए पश्चात आइरहेको छ होइन। 10मा पनि कार्यक्रम सञ्चालन भएको छ होइन। यो कुरामा म एकदमै यहाँको लाई एकदमै प्रतिबद्धताका साथ भन्न चाहन्छु होइन। मैले भने हाम्रो ठुला ठुला योजना कार्यक्रमहरू प्रदेश केन्द्रबाट गर्न सक्ने हामीले गर्ने हो, लबिङ गर्ने हो, त्यो अनुसार आउने नै हो। त्यहाँबाट आएन भने हाम्रो दायित्वभित्र हामी कहिले पछाडि हट्दैनौँ, त्यहाँ पनि हामी चाहिँ लगानी गर्छौँ भोलिका दिनहरूमा भन्ने कुरा छ होइन। अब यो शिक्षक कर्मचारीहरूको कुरा छ। अब मैले हरेक पटक यो शिक्षाको गुणस्तर अभिवृद्धिको लागि हामीले दरबन्दी मिलान लगायतका कामहरू, दरबन्दी मिलान पनि एउटा ठुलो चुनौतीको विषय थियो। तपाईँ सबैको सहयोग र समन्वयमा यो लागू भएको छ, यो निरन्तरता भएको छ। त्यसकारण यसलाई पनि अस्ति 10 वडा नम्बर 10मा एउटा सार्वजनिक सुनवाई भएको छ। त्यसको मर्म र भावना अनुसार उमेरज्यू पनि जानुभएको थियो। त्यो मर्म भावना त्यही नै स्पष्ट झल्किएको हिसाबले हामीले सबैले मनन गरेको हिसाबले, किनभने शिक्षकहरूले आफैले पढाएको अविश्वास हो भन्ने खालको उद्देश्य हो, त्यहाँ आएको एउटा भावलाई हामीले अहिले एड्रेस गरेको। यो कुनै पनि हालतमा कडाइका साथ, जसरी दरबन्दी मिलान कडाइका साथ हामीले अगाडि बढाएका छौँ। तपाईँ सबैको सहकार्य समन्वयमा हामी सबै एउटा परिवार हौँ। परिवार सबैजना मिल्यो भने पक्कै पनि यो एउटा हाम्रो नीति कार्यक्रम पनि हामी लागू गर्न सक्छौँ। दृढ सङ्कल्प प्रतिबद्ध भएर हामी चाहिँ कटिबद्ध भएर लाग्यो भने पक्कै पनि सफल हुन्छ। र यो एकदमै कडाइका साथ लागू गर्ने म उद्घोष गर्न चाहन्छु र प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अनि हाम्रो लेनिन रञ्जितज्यूको कुराहरू सबै खालको कुराहरू आएको छ। के क्लबहरू पनि नियमन गर्नु, सबै सङ्घ संस्थाहरू जो विदुर नगरपालिकाभित्र रहेको छ त्यसका दर्ता नवीकरणका कुराहरू छ, अडिटको अद्यावधिक कुराहरू छ होइन, त्यो सबै गर्नुपर्छ। एकदमै हाम्रो ध्यान केन्द्रित भएको छ, आकर्षित भएको छ। हामी गर्नेसम्म गरिरहेका छौँ। अझै यसलाई चाहिँ थप व्यवस्थित गर्दै दायरामा ल्याउने, व्यवस्थित गर्ने होइन कुरामा म एकदमै चाहिँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अपाङ्गता मैत्री भन्ने शब्द छ होइन, यसमा पनि मैले संशोधन गर्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अब यो राजस्वसँग चाहिँ सन्दर्भित छ होइन, यो अब कमर्सियल भवन र आवासीय भवन छ। म उपप्रमुखजी हुनुहुन्छ यहाँ होइन, यसमा हाम्रो ध्यान आकर्षित भएको छ। लगायत सबै कुराहरू लगभग कतिपय एड्रेस गर्न सक्यो सकेन, यसो हामीले लिखितको रूपमा हामीले लिएका छौँ होइन। यसमा चाहिँ हामी पूर्ण रूपमा तपाईँको यो सुझावहरूलाई ग्रहण गरेर यसलाई एड्रेस गर्ने एकदमै प्रतिबद्धताका साथ होइन। अब यो चाहिँ सभा 15 दिनभित्र र अब यहाँ एउटा जुन यो नीति तथा कार्यक्रम यहाँ प्रस्तुत गऱ्यौँ हामीले जुन हैन, यो संशोधनसहित संशोधन यहाँले लेखाउनु भएको छ, गराउनु भएको छ, यो संशोधन सहितको नीति तथा कार्यक्रम पास गर्नको लागि म सम्मानित सभामा पेश गर्न चाहन्छु। हस्, धन्यवाद। र अब 15 दिनभित्र अर्को बैठकको सूचना यहाँहरूलाई जानकारी गराउने गरी हाललाई सभा स्थगित भएको घोषणा गर्दछु। धन्यवाद।
सबै